नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयवस्तु उठान गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल। स्वागत छ पौडेल सर यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
पौडेल सर, आज चाहिँ अब संसदमा जुन हिसाबले चाहिँ प्रचण्ड प्रस्तुत हुनुभयो है, कता कता त्यो चाहिँ उहाँको पटक पटक सत्ताबाट बाहिरिएपछिको चाहिँ एउटा आक्रोश अघि पछि पनि आउँथे, आज पनि आए भनेर बुझ्नेहरू पनि छन्। कुन रूपमा चाहिँ यसलाई व्याख्या विश्लेषण गर्न सकिएला, किन यति
अनि आक्रोश होइन, आक्रोश वास्तविकता हो। अब अलिअलि सरकारमा एउटा पक्षसँग मिलेर बस्दाखेरि कहीँ न कहीँ एउटा पक्षलाई बचाएर बोल्नुपर्ने र प्रधानमन्त्री भइरहँदा जसरी भाषा शैली तरिकाहरू प्रयोग गर्ने उहाँले गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो अवसर प्राप्त भयो। कङ्ग्रेस र एमाले देशका दुईटा प्रमुख पार्टीहरू मिलेको बेलामा त्यो पनि उहाँलाई झुक्काएर भनेर गराए भए पनि प्रधानमन्त्री त पाइहाल्नुहुन्थ्यो केपीले भनेर झुक्काएर यता हामी मिल्ने भनेर बिहानैदेखि बेलुकैदेखि चाहिँ उहाँले अल्झाइरहनु भयो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले। उतापट्टि चाहिँ काङ्ग्रेससित सहमति गरेर आउनुभयो।
तात्कालीन समयमा
अब यो सबै कुरा चाहिँ अलिकति इमान चाहिँ गुमाएको, प्रचण्डले त भनेर गर्थे नि, इमान गुमाएको हुँदाखेरि प्रचण्डले वास्तविक कुरा त्यहाँ बोल्नुभएको, पोलिटिकल धरातल पनि उहाँले बिगारेर अलि षड्यन्त्र तरिका अपनाउनु भयो। काम कार्य सम्पादन पनि जहाँ जहाँ राम्रो भएको छ त्यहीँ त्यहीँ उहाँले हात हाल्दै जानुभएको छ कि त्यसो हो, जहाँ जहाँ चाहिँ केही सकारात्मक सङ्केतहरू थिए त्यहीँ त्यहीँ चाहिँ हात हालेर डिस्टर्ब गर्न खोज्ने जुन तरिका देखियो।
विगतमा प्रचण्ड नेतृत्वको सरकारले जहाँ जहाँ राम्रो गर्यो ती कुराहरू जस्तै
जस्तै त्रिभुवन विश्वविद्यालय किन झमेला गर्नु परेको थियो, पहिलोपटक प्रतिस्पर्धाबाट योग्यताका आधारमा, मेरिट बेसका आधारमा होइन, सेवा आयोगदेखि लिएर चाहिँ पदाधिकारीहरू आउने स्थिति सुरुवात भएको थियो, काम थाल्नुभएकै थियो, उहाँले त्यहाँ डिस्टर्ब गर्न जानुभयो। धेरै प्रश्न उठेर सुधार्ने कुरामा
डिस्टर्ब शिक्षा मन्त्रीले चाहिँ गृहमन्त्री गुहार्नु पर्ने अवस्था सिर्जना भयो।
गृहमन्त्री गुहार्नु पर्यो, त्यो चाहिँ प्रचण्डले भनेर होइन नि, उहाँहरूले आफै गरेको रोपेको कुरा नेगेटिभ फल्ने भयो भनेर शिक्षा मन्त्रीले सार्वजनिक रूपमा समेत अपिल गरेर आफ्नै पार्टीको चाहिँ प्रधानमन्त्रीलाई, जो कुलपति पनि हुनुहुन्छ होइन, उहाँलाई सुनाउने गरी गृहमन्त्री कहाँ जानुपर्ने स्थिति आउनु भनेको त सङ्केत राम्रो होइन। त्यसै गरिकन चाहिँ आजभन्दा 8, 10, 15 वर्ष पहिले नै 18 घन्टा लोड सेडिङ त हामीले बेहोरेको नि काठमाडौँमा, जेसुकै भए पनि गरे पनि नगरे पनि हाम्रो पार्टीले पनि एउटा नारा ल्याएको थियो, उज्यालो नेपालको नारा।
हो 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 नेपाल भनेर
यो कुरा सुनाउनु पनि पर्ने छ क्या जनतालाई।
त्यसमा कुनै न कुनै रूपमा चाहिँ कुलमान घिसिङको चाहिँ भूमिका रह्यो।
हामीले ल्याएका थियौँ, त्यसमध्ये योग्य मान्छे को हो भनेर खोजेर ल्याएको र चाहिँ पार्टीले बनाएको योजना अनुसार लक्ष्य अनुसार अगाडि बढेको हुँदाखेरि कमसेकम हामी चाहिँ अँध्यारोबाट उज्यालोतिर, पुरै कम्प्लिट भयो मैले भन्दैन, 100% मैले भन्दैन, तर उज्यालो के अरे अँध्यारोबाट उज्यालोतिर जाने सुरुवात भयो। त्यति मात्रै होइन, हामीले प्रधानमन्त्री प्रचण्ड हुँदैखेरि 10,000 मेगावाट 10 वर्षमा चाहिँ भारतलाई बेच्ने, बङ्गलादेशलाई पनि बेच्ने, उत्पादित भएको बिजुली यहाँ खपत हुन सकेन भने व्यापार घाटा न्यूनीकरण गर्नु निम्ति अरू देशमा नै पुर्याउने भनेर प्राधिकरणलाई अगाडि बढाएको हो।
हजुर।
अनि जनताको एकदम चाहिँ तल एउटा दुईवटा बत्ती बाल्नेहरूको चाहिँ अनिवार्य लिनै पर्ने, अनि ठुल्ठुला चाहिँ साहु महाजनहरू, योभन्दा चाहिँ व्यवसायीहरूलाई मैले भन्नु खोजेँ, व्यवसायीहरूलाई मैले नेगेटिभ बनाएँ, व्यवसायको पेसा गर्नुपर्छ, उहाँ त झन् तिर्नु पऱ्यो नि, किसानले त तिर्छ भने एउटा गाई पालेर दुईवटा गाई पालेर चाहिँ 2 लिटर 5 लिटर दुध बेच्नेले त चाहिँ राज्यको चाहिँ कर तिर्छ, बिजुलीको महसुल तिर्छ भने व्यवसायी उद्योग चलाउने त झन् सक्नुहुन्छ नि।
व्यवसायीहरू व्यवसाय गरेर बस्ने मान्छेलाई किन छुट भन्ने कुरा।
त्यो अलिकति कस्तो भने नतिरे पनि हुन्छ भनेर डुल्ने जुन चाहिँ परम्परा विकास भएको थियो, त्यसको चाहिँ पक्षमा अहिलेको बालवाला प्रधानमन्त्री उभिनुभयो।
यो चाहिँ यो पक्ष र विपक्ष उद्योगीलाई पोस्ने काम चाहिँ तत्काल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको छ भनेर भनिरहँदा पछिल्लो समय के पनि टीका टिप्पणीहरू भइरहेको छ भनेदेखि उठाउनु पर्ने त्यत्रो 22 अर्बमध्ये यत्रो चाहिँ 16-16 अर्ब रुपियाँ त प्रचण्डले नै छुट दिएका रहेछन् नि त भन्ने कुराहरू पनि छन्। यसलाई चाहिँ कसरी कुन पाटोबाट हेर्ने?
अनि त्यो चाहिँ उहाँहरूले पछि खोजेको,
अब जस्तै यो चाहिँ अलिकति क्याबिनेटको थोरै हामीले चाहिँ एउटा रिपोर्ट पनि तयार गरेका थियौँ, त्यसको चाहिँ थोरै स्क्रिप्ट मसँग छ, मैले पढेर पनि सुनाउन चाहेँ। वैशाख 27 गतेमा यो चाहिँ प्रचण्ड तात्कालीन प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरिको कुरा यो वैशाख 27मा बक्यौता रकम मध्येको केही रकम लिने भनेर मन्त्री परिषदबाटै निर्णय पनि भएको, प्राधिकरणले उठाउनु पर्ने 22 अर्बमध्ये 16 अर्ब रुपियाँ चाहिँ छुट दिने निर्णय पनि गराएको भनेर पनि विषयहरू चाहिँ आएको भनेर भनेको छ। त्यसको चाहिँ हामीले केही फुटेजहरू पनि तयार गरेका थियौँ, त्यो चाहिँ हामी रिपोर्टमा प्रसारण गर्छौँ। र यो निर्णयको क र गमा विभिन्न कारण देखाएर महसुल नलिने मात्रै भनिएको छ। बुदामा 72 साउनदेखि 72 पुससम्मको महसुलका सम्बन्धमा अदालतको फैसला पर्खिने, हाललाई नलिने भनिएको छ। बुदा ग र 75देखि जेठ 77 असारसम्म अवधिमा चाहिँ लोड सेडिङ अन्त्य भइसकेका कारण सो अवधिको पनि महसुल नलिने भनेर चाहिँ एउटा मोटामोटी डिसिजन भएको रहेछ होइन।
अब यो चाहिँ सदन पार्लियामेन्टमा होइन, यसमा चाहिँ सदनमा पनि समितिको सभापतिले तपाईँले भनेको दृष्टान्त दिएर बोल्नु भएको थियो।
यसमा चाहिँ कसरी अब हो हजुर
कहिल्यै नलिने भन्ने निर्णय गरेको छैन। कुनै बेला कोभिड, कुनै बेला भूकम्प भएको बेलामा अलिकति व्यवसायहरूले सहजीकरण होस् भनेर नतिर्ने भने होइन कहिल्यै पनि कुनै पनि क्याबिनेटले। त्यो त प्राधिकरणलाई बलियो बनाउनु त रकम त लिनु पऱ्यो नि। फेरि मैले भन्न खोजेको कुरा के हो भने व्यवसायको विरोध गरे पनि होइन क्या। व्यवसायको विरोध गरेर व्यवसायलाई चाहिँ धरा पार्नको निम्ति बिजुली यहाँ लगेर चाहिँ लाइन काटिदिएर व्यवसाय कमजोर बनाउन खोजे पनि होइन। एउटा सिस्टममा संस्था चलाउनको निम्ति जस्तो हामीले चाहिँ नेपाल एयरलाइन्सलाई व्यवस्थित गर्नुपर्ने छ, प्राधिकरणलाई व्यवस्थित गर्नुपर्ने छ, हामीले चाहिँ यस्ता प्रकारका संस्थाहरू अरू चाहिँ कतिपय संस्थाहरूलाई हामीले व्यवस्थित गर्नुपर्ने छ होइन। त्यसै गरिकन चाहिँ हामीले अरू आयल निगमलाई व्यवस्थित गर्नुपर्ने छ, आयल निगमको चाहिँ घाटालाई सुधार्दै लिएर जानुपर्ने छ र राज्यको स्वामित्वमा रहेका अर्धस्वामित्व चाहिँ राज्यको स्वामित्व रहेका निकायलाई नाफा बनाउँदै जनतामा लिएर जाने कुराले नै राज्य बलियो हुन्छ। हो त्यो कुरामा उद्योग व्यवसायीहरूले पनि तिर्दैनन् भनेर हिँड्नुभन्दा नसकेर होइन नि उहाँहरूले तिर्न, नसकेर हो र नसकेर भनेर पताउनुहुन्छ। तपाईँको यो टेलिभिजन मार्फत भन्छ नसकेर हो र उहाँहरूले अरबौँ कारोबार गर्नुहुन्छ, विद्युत बकाउ त किन तिर्न सक्नुहुन्छ नि।
हो, नसकेको होइन, नसकेको होइन,
अनि सक्नेले पोलिटिकल लबिङ गरेर नतिरे पनि हुने, हामी चाहिँ त उद्योगपति हामीले नतिरे पनि हुन्छ भनेर हुने, अनि गरिब किसानले तिर्नुपर्ने, यस्तो पनि न्याय हुन्छ हो।
त्यही त, त्यो त जरुरी छैन। त्यही भएर त
त्यसो भएको हुँदाखेरि यी सबै तपाईँले भने जस्तो 22 अरब होइन, 21 अरब होइन, 21 अरब 80 करोड, म तपाईँलाई भन्छु 21 अरब 80 करोड आसपासको रकम चाहिँ बकौता छ।
उठाउनु पर्यो भन्ने अहिले त उहाँले फेसबुकमा पनि लेख्नु भएको छ प्रधानमन्त्रीले। छ 21 अर्ब 80 करोड।
त्यो सबै रकम उठाउनुपर्छ र उठाउनुपर्छ।
त्यही त, अब त प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, फेसबुकमा लेख्नु भएको छ उहाँले।
प्रधानमन्त्रीले चाहिँ बिचा खोजेर चाहिँ 16 अरब कहाँ गयो त्यो पनि उठाउनु भन भनेर फेसबुक लेख्ने होइन, उहाँले त उठाउनु पहल गर्नु पऱ्यो नि। अनि त्यहाँ चाहिँ दुईजना कर्मचारीलाई कारवाही गर्ने, अनि यो चाहिँ लाइन आजै जोडिनुहोस् भने त हट्छस् भनेर चाहिँ एउटा प्रधानमन्त्रीले एउटा ब्युरोक्रेसीको चाहिँ व्यक्तिलाई जसले राम्रो काम गरेको छ,
भन्नाले माओवादी नेतृत्वको सरकारले तत्कालीन समयमा चाहिँ तत्कालीन परिस्थितिलाई हेरेर केही समय छुट दिएको भनेर बुझ्नु पर्यो।
परिस्थितिलाई उद्योगै चलेको थिएनन्, कतिपय अवस्थामा चाहिँ कतिपय अवस्थामा केही सहजीकरण गर्नुपर्ने स्थिति थियो, व्यवसाय चलेका थिएनन्, अप्ठ्यारो थियो, त्यो बेला चाहिँ नतिर्ने, कहिल्यै नतिर्ने भनेर गरे होइन।
16 अर्ब चाहिँ, अनि अहिले 6 अर्ब उठाउँछु भनेर भनिरहँदाखेरि चाहिँ यति धेरै विरोध किन? कुलमानलाई त निकाल्नै खोजे भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्, माओवादी केन्द्रभित्रैबाट पनि आइरहेका छन्। यो चाहिँ के राजनैतिक पूर्वाग्रहबाट मात्र हेरिएको हो कि अथवा चाहिँ निजी कृति चाहिँ के हो?
होइन एउटा पनि मान्छे, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, कुनै ब्युरोक्रेसीको मान्छे कोही माओवादी ट्याग लगाएको पनि छैन, एमाले लगाएको पनि छैन भन्न मिल्दैन, कङ्ग्रेसको लगाएको पनि भन्न मिल्दैन।
मिल्दैन।
कसैले पनि एउटा राम्रो काम गर्छ भनेदेखि त त्यसलाई सम्मान गर्नु पऱ्यो नि। अब माओवादी कालमा कोही ब्युरोक्रेसीको राम्रो मान्छे ल्याइएको छ भने त्यसैलाई हटाउँदै हिँड्ने, अनि सरकारले भ्रष्टाचारसित सम्बन्धित कतिपय कुराहरू खोजेर ल्यायो त, उहाँहरूको पाला त ल्याउनु भएको थिएन नि त। अनि ल्याउने बेलामा सहयोग गरेका प्रहरीलाई हटाउँदै हिँड्ने, किन यसो गरिस् भन्दै। यो जुन काम सुरुवात भएको छ नि, यसले कहीँ कतै पनि सुशासनको प्रत्याभूति राज्यमा दिँदैन। प्रहरीलाई चाहिँ यो बात सरुवा गर्ने कुरा, कर्मचारीलाई चाहिँ तलमाथि गर्ने कुरा सरकारले गर्न सक्छ, तर जसले जनताको पक्षमा केही काम गरेका थिए अनि तिनैमा हात हाल्दै हिँड्ने, त्रिभुवन विश्वविद्यालयमा हात हाल्ने, राम्रो गर्न खोजिरहेको थिए मेरिटका आधारमा आएर, त्यसपछि गएर प्राधिकरणले राम्रै गरेको थियो हात हाल्न खोज्ने, अनि त्यसपछि चाहिँ प्रहरीहरूले जो जसले राम्रो गरेका थिए तिनीहरूलाई चाहिँ हात हाल्न खोज्ने।
सरुवा गर्दै हिँड्ने, सरुवा गर्दै खोज्ने,
भनेपछि के हो सङ्केत, के गर्न खोजेको सरकारले? जनता पक्ष आएको हो कि अरू कसै पक्ष आएको भन्ने कुरा त क्लियर छैन। त्यही कुरा यसले मलाई त आश पनि छैन।
यसले चाहिँ सुशासनको प्रत्याभूति दिलाउँदैन भन्ने कुरा है।
हेर्नुहोस्, शुभकामना छ तर आशा छैन, किन उहाँहरू
यी कुराहरू नि सत्ता समीकरणमा चाहिँ यो बदलिएसँगै, सत्ताबाट बाहिरिए आएसँगै एकदमै खरो हात लगाएर धारे हात लगाएर भन्ने चलन चाहिँ हाम्रो परिपाटी छ। तर सँगै बस्दाखेरि चाहिँ यस्ता व्यथिति विसङ्गतिहरूलाई बाहिर निकाल्ने प्रयास चाहिँ किन हुँदैन भन्ने कुरा के?
हो त्यो सँगै बस्दा उहाँहरू चाहिँ हो। तपाईँले एकदम महत्त्वपूर्ण कुरो उठाउनु भयो। सरकारमै हुँदा गठबन्धनकै महत्त्वपूर्ण अंशयार नेपाली कङ्ग्रेसको, म तपाईँलाई प्रश्न पार्न चाहन्छु, नेपाली कङ्ग्रेसको तत्कालीन चाहिँ केही समय निवर्तमान गृहमन्त्री बालकृष्ण खाँड कहीँ न कहीँ चाहिँ सरकारले पक्डी भनेर होइन अनुसन्धानमा पर्नुभयो, तर सरकारले रोक्न त हिँडेन।
बालकृष्ण खाँड,
उप प्रधानमन्त्री भएको, 3-4 पटक मन्त्री भएको, माओवादीबाट हुर्केको चाहिँ टोपबहादुर रायमाझी मेरो पनि साथी हुनुहुन्छ, उम्काउन त सरकारले चाहेन। म तपाईँलाई दृष्टान्त दिन चाहन्छु, आफ्नै दलको प्रधानमन्त्री भएको बेलामा सभामुख भनेको चाहिँ सम्माननीय पद हो, धेरै पटक मन्त्री भएको कृष्णबहादुर महरालाई प्रचण्डले चाहिँ अनुसन्धान नगरौँ रोकौँ भनेर पुलिसलाई त काहीँ भन्नु भएन, भनेको थियो भने ल्याएर उभाउनु होला, रोक्न खोज्नु भएन, उहाँ बिरामी हुनुहुन्थ्यो।
कृष्णबहादुर महरा,
र खुल्ला खुल्ला आफ्ना दलका मन्त्रीमा गएकाहरूलाई पनि तपाईँहरूको बारेमा प्रश्न उठेको छ भने सुशासनको प्रक्रियामा अब राज्य अगाडि बढ्छ, तपाईँहरू चाहिँ कि त आफै जवाब दिनुहोस्, गल्ती गर्नुभएको छ भने जोगाउन सकिँदैन भनेर खुला आफ्नो दललाई भन्ने भनेको प्रचण्ड मात्रै हो। भन्न सक्नुहुन्छ एमाले काङ्ग्रेसले? त्यसो भएको हुँदाखेरि यो तपाईँले जो भन्नुभयो नि, सरकारमा हुँदा मात्रै हुँदा नगर्ने, बाहिर हुँदा गर्ने भनेको कुरो बिल्कुल मिल्दैन, बिल्कुल मिल्दैन।
भन्नाले अर्को पक्षको चाहिँ त्यस्तो आवरण, त्यस्तो आचरण चाहिँ देखियो। माओवादी चाहिँ यो कुरामा चाहिँ एकदमै चोखो छ भन्ने कुरा चाहिँ हो।
त्यस्तो आचरण देखियो। एकदम दृढ छ, दृढ छ। केही समय पहिले जनार्दनको कुरा उठ्यो, उहाँ पनि तयार हुनुभयो, पार्टीले सहजीकरणको संसदीय छानबिन समिति भन्यो, उहाँले उठाउनु भयो होइन कुरा, अनि उहाँ तयार हुनुभयो संसदीय छानबिन समिति, उहाँले भनेकै व्यक्ति राखियो, हेरियो खोजियो, अनि उहाँलाई चाहिँ के गरियो भनेदेखि त्यस बेला त कङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्थ्यो, तर रोकौँ भनेर प्रचण्डले त भन्नु भएन, प्रश्न उठिसकेपछि तयार हुनु भने हो। त्यस्तै म तपाईँ मार्फत आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, कङ्ग्रेस र एमालेका नेताहरू जसको बारे प्रश्न उठ्छ छानबिन गर्न तयार हुनुहुन्छ हो। त्यसो भएपछि प्रचण्डको नेतृत्वको सरकार सुशासनको क्षेत्रमा भ्रष्टाचार मैले शून्य सहनशीलता भन्दिनँ, तर न्यूनीकरण गर्ने क्षेत्रमा कमसेकम राज्यको जिम्मेवारी प्राप्त गरेको बेलामा जनताप्रति, राज्यका निकायहरूप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरामा त्यो सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो।
यो बारेमा वर्तमान सरकार फेल भएको अवस्था हो र? हुन त अब 100 दिन पनि आउन बाँकी नै छ, 40-45 दिनको हाराहारीमा यसरी चाहिँ विश्लेषण गरिएको चाहिँ अवस्था रहेको छ।
केमा भएको होला त? तपाईँ अनुमान गर्नु न, केमा भयो होला त? केपी ओलीजी प्रधानमन्त्री त यसै पनि हुनेवाला हुनुहुन्थ्यो, प्रचण्डलाई चाहिँ नेपाली कङ्ग्रेसले हट्नुहोस् भने त होइन। त्यसमा चाहिँ कङ्ग्रेसलाई हामीले के भन्न चाहन्छौँ भने आक्रोश पैदा हुनु स्वाभाविक बरु सहज छ, किनभनेदेखि कङ्ग्रेसले प्रचण्डलाई अब तपाईँ हटिहाल्नुहोस्, आजै छोड्नुहोस् भोलि छोड्नुहोस् भन्नुभएको थिएन। अलिअलि साइडमा फाटफुट उहाँको दलभित्रका केही नेताहरूले कुरो उठाएको हामीले सुनेका थियौँ, छोड भन्नुभएको थिएन। हामीले त पवित्र उद्देश्यसहित नेपालको लोकतान्त्रिक आन्दोलन त्यसमध्ये पनि वामपन्थी सिराबाट अगाडि बढ्नुपर्छ, पुनर्गठित गरौँ भनेर उहाँहरूले समर्थन गर्दा गर्दै ओलीजीसित मिल्न गयो। हाम्रो उद्देश्य त्यता थियो। अनि उहाँहरू एकाएक उता राति किन मिल्नुभयो होला त? अनुमान गर्नु न। प्रधानमन्त्री त यसै प्रचण्ड हुनुहोस् भन्नुभएको थियो नि त, यही गठबन्धनैबाट भन्नुभएको थियो।
माओवादी केन्द्रको उद्देश्य पवित्र थियो तपाईँहरूको बुझाइमा।
पवित्र थियो। त्यो विषयमा जुन समीकरणमा हामी नेकपा एमालेसँग ओलीजीकै प्रस्तावमा, प्रस्ताव गर्ने पनि अझ ओलीजी नै हो, कङ्ग्रेस त होइन नि प्रस्ताव गर्नलाई, समीकरण फेरि भन्दा त कङ्ग्रेसले त नजानुहोस् भनेर आउनुभएको थियो। ओलीजीकै प्रस्तावमा म तपाईँलाई भन्न चाहन्छु, ओलीजीकै प्रस्तावमा अब हामी मिलेर जाउँ भन्ने कुरो उहाँले गर्नुभयो, अनि प्रचण्ड मिल्न आउनुभएको काङ्ग्रेससित छोडेर, अनि भन्ने त्यो गर्ने अर्को रातारात भनेपछि त केही न केही त छ नि त त्यहाँ त।
कुनै बेला धोका प्रचण्डले पनि दिएका थिए, त्यसको चाहिँ अहिले चाहिँ भुक्तभोगी बनिरहेका छन् भनेर बुझ्दा के होला?
अब त्यो चाहिँ मैले मान्दैन, त्यो चाहिँ इतिहासको कालखण्डमा प्रचण्डको आवश्यकता थियो, छ अहिले पनि।
उनले आज उठाउनु पनि भयो।
जनताले दिएको मतको प्रकटीकरण हो। दुई पटक अहिले बाहेक दुई पटक केपी ओली प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री हुनुभयो हो। योभन्दा पहिला चाहिँ शेरबहादुर प्रधानमन्त्री हुनुभयो, दुई पटक हुनुभयो शेरबहादुर, तीन पटक हुनुभयो शेरबहादुरजी पनि। आफै आफ्नै दलले पूर्ण बहुमत ल्याएर त होइन नि, अरू पनि मत छ त्यहाँ भनेर बुझ्नु पऱ्यो नि।
भन्नाले माओवादी केन्द्रको साथ एमाले र कङ्ग्रेसलाई चाहिन्थ्यो, त्यही कारणले गर्दाखेरि मात्र आए भनेर बुझौँ।
म हुन्न होइन, जब केपी ओलीले जब चाहिँ संसद विघटन गर्नुभयो, सम्माननीय अहिलेको बालवाला प्रधानमन्त्री केपी ओलीजीले विघटन गरेपछि शेरबहादुरजी त तयार हुनुहुन्थेन प्रधानमन्त्री हुनलाई, तपाईँ भइदिनुहोस् भनेर प्रचण्डको पहलमा प्रधानमन्त्री हुनुभएको नि। म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, राष्ट्रपति भएपछि दल त्याग हुन्छ, मैले बुझ्छु त्यो, तपाईँले पनि बुझ्नुहुन्छ, अरू सबैले बुझ्छन्। सम्माननीय राष्ट्रपति रामचन्द्रजीलाई प्रधानमन्त्री बनाउनुको निम्ति के प्रचण्डले त्याग गरे होइन, समीकरण फेरि त्याग गरे हो नि, सँगै मिलेर जानुपर्छ भनेर। अनि सभामुख एउटाको बनाऊ, प्रधानमन्त्री एउटाको बनाऊ, त्यसपछि गएर के अरे चाहिँ राष्ट्रपति एउटाले प्रस्ताव गरेको बनाऊ, यसरी बाँडेर चाहिँ कमसेकम राज्यलाई स्थायित्व दिउँ भन्ने कुरामा प्रचण्ड अगाडि बढ्दाखेरि अस्थिरता हुन्छ, अस्थिरता हुन्छ।
एउटाको बनाऊ।
त्यो
प्रचण्डको ढुलमुली नेचर कारक भएको त होइन,
होइन, त्यो बिल्कुल होइन, त्यो बिल्कुल होइन। अरू नमिल्ने भए हुन्थ्यो नि, किन मिले त अरू, किन माने त नि अरूले, मान्दैन त्यो प्रस्ताव बनायो भने त हुन्थ्यो।
किन मिले त?
त्यसो भए प्रचण्डको मात्रीले त बहुमत त पुग्ने थिएन, अरू पनि त सहमति भएर हो नि।
अब के त प्रतिपक्षको भूमिकामा चाहिँ माओवादी केन्द्र कसरी अगाडि बढ्छ भन्ने कुरा हो कि,
अब प्रतिपक्षको भूमिकामा हामी अब यसमा हो,
या चाहिँ फेरि पनि कसैले चाहिँ खेलोफड्को गर्न चाह्यो भनेदेखि प्रधानमन्त्री बन्नको लागि चाहिँ दौडिन्छ भन्ने कुरा हो।
यो चाहिँ तपाईँले ठिकै कुरा भन्नुभयो। हामी भर्खरै पार्टीको बैठक सैठक पनि गर्दैछौँ, सुझाव लिँदैछौँ। यो 5-7 वर्षमा साथीहरू खुसी भएको बेला छ। यो एक दुई चारजना साथीहरूले के भन्नुभयो भने बधाई छ कङ्ग्रेस एमालेलाई, हाम्रो अध्यक्ष लगायत हाम्रो पार्टीलाई चाहिँ जनतातिर पार्टीतिर फर्काइदिनु भयो, खालि सरकारतिर सिंहदरबारतिर भुलेर जनता कार्यकर्ता भुलेका थिए भन्ने गम्भीर आरोप थियो, सचिनु पर्ने थियो, सचिनु बरु गाह्रो हुन्थ्यो होला, धकेलेर चाहिँ हामीतिर पठाइदिनु भयो भनेर खुसी पनि व्यक्त गरेँ।
भुलेका थिए।
मैले यो चाहिँ दृष्टान्त किन भन्न खोजेको भने अब त्यो अवसरलाई पार्टी निर्माण, जनताको पक्षमा आवाज उठाउने गरी प्रतिपक्ष भएर सदनमा, प्रतिपक्ष भएर सडकमा, अहिले भर्खर ठुल्ठुलो आन्दोलनको कुरा गर्न मैले सडक बनाए होइन, आवाज उठाउने र त्यसको साथसाथै चाहिँ अब अरू कतिपय चाहिँ ठाउँमा पनि आफ्नो कुरा सशक्त उठाएर उभ्याएर जनताको पक्षमा जनताका मुद्दा, जनताका एजेन्डा उठाएर संविधानमा भनिएको अबको बाटो भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो भन्ने कुरामा चाहिँ अगाडि बढ्ने अवसर चाहिँ प्राप्त भएको छ।
84सम्म प्रतिपक्षमा बस्छ माओवादी केन्द्र, या चाहिँ बिचमा त्यस्ता केही गतिविधि, त्यस्ता केही खेल भयो भनेदेखि
अब होइन, यस्तो 84सम्म तपाईँले भन्नुभयो होइन, तपाईँले भन्नुभयो जस्तै सम्हाल्न पर्ने स्थिति भयो भनेदेखि त, तपाईँले भन्नुभयो जस्तै जिम्मेवारी लिनुपर्ने भयो भनेदेखि त चाहिँ हामीले इन्कार गर्ने, पुरै अस्वीकार गर्ने भनेका छैनौँ।
फेरि पनि जान्छ होला?
तर सरकार खोज्दै होइन, सरकार खोज्दै चाहिँ हामी हिँड्दैनौँ।
कङ्ग्रेस एमालेलाई विश्वास गर्न सक्छ त माओवादी केन्द्रले?
हाम्रो सरकार त 100भन्दा बढी हामी मन्त्री भइसक्यौँ, चुप लाएर बस्दैन, अनि चुप लाएर बस्दैन।
चुप लाएर त बस्दैन होला प्रचण्ड आफै पनि त चुप लाएर त बस्ने छाँटका मान्छे त होइनन् ती व्यक्ति।
अब मैले बुझेअनुसार प्रचण्ड आफै प्रधानमन्त्री हुन हिँड्नुहुन्न अहिले 84सम्म। सरकारमा कहीँ न कहीँ चाहिँ कुनै कारणले सम्हाल्नुपर्ने स्थिति भयो, जस्तो अस्ति शान्ति प्रक्रियासित सम्बन्धित विधेयक ल्याउनु पर्यो, अरू कुनै राष्ट्रिय इस्यु होला, अन्तर्राष्ट्रिय घटनाहरू होलान्, अब काङ्ग्रेस एमालेसित मिल्दै मिल्दैनौँ, त्यसमध्ये पनि कुनै दलसित मिल्दै मिल्दैनौँ भनेर अहिले नै घोषणा गर्ने कुरा भएन होइन।
त्यो अवस्था छैन है, त्यति अवस्था चाहिँ राख्न सक्दैन है।
त्यो चाहिँ त्यो होइन, त्यता हामी छैनौँ, हामी हेर्छौँ।
यतातिर विगतमा पनि नेपाली कङ्ग्रेसका नेताहरूले पनि भनेका थिए नि।
उहाँहरू दुईवटा प्रतिस्पर्धी हुन्, उहाँहरू दुईवटा चाहिँ प्रतिस्पर्धी पार्टी हुन्। उहाँहरूको तरिका, अब सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको शैली र तरिका कसरी सम्हाल्नुहुन्छ, गणितको चाहिँ ध्वास धम्की त ठुलै छ, हामी हेर्ने भनेका छौँ। त्यसो भएर अहिले हामी आफै, म यो भाषा भने आफै सरकार खोज्दै जाने होइन कि होइन, परिस्थिति जटिल बनेर चाहिँ सम्हाल्न पर्यो भने त्यो बेला हामी अग्रसर हुन सक्छौँ, तर अहिले हामी चाहिँ जनतामा नै जान्छौँ।
भन्नाले केही न केही रिजर्भेसनहरू चाहिँ राखेको छ, भोलि गएर त्यस्ता केही परिहाल्यो भनेदेखि जानको लागि चाहिँ तयार भएर माओवादी केन्द्र बसिरहेको छ।
हामी सरकारमै नजाने भनेर हामीले निर्णय, सरकारमा नजाने भनेर हामीले बसेका छैनौँ।
यति बेला संविधान संशोधनको कुराहरू उठिरहेको छ, संविधान संशोधनलाई व्यापक रूपमा उठाइरहेको छ, अझ त्यसमा पनि समानुपातिक निर्वाचन प्रणाली भनेर मोटामोटी विषय जस्तो चाहिँ अगाडि आएको अवस्था रहेको छ। त्यसमा माओवादी केन्द्रको स्ट्यान्ड के हो?
अब त्यो विषय मुख्य विषय होइन।
मुख्य विषय चाहिँ के हो?
संविधान संशोधन गर्ने कुरा असंसदीय दस्तावेज होइन संविधान, त्यसको निरपेक्ष हामी विरोधी होइनौँ।
होइन
संविधान संशोधन गर्ने हो भनेदेखि संविधानमा उल्लेख भएका मौलिक हक नागरिकले प्राप्त गर्ने विषयमा केही सुधार गर्नुपर्छ भने हामी तयार छौँ। अब महिलालाई 33% माथि भनियो, 50% पुर्याउने हो भने हामी तयार छौँ। दलित, उत्पीडित, अल्पसङ्ख्यक समुदायलाई अलिकति चाहिँ छिपछिपेमाथि अधिकारका कुरा गरेका छौँ, अधिकार सम्पन्न बनाउने हो भने हामी तयार छौँ। त्यसको साथसाथै प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, हाम्रो अडान राष्ट्रपति भन्ने छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ त भन्ने हो भनेदेखि भन्नुहुन्छ भने ठिक छ, उहाँहरू लोकप्रिय हुनुहुन्छ, मतको धनी हुन्छ भने तयार हुनु पऱ्यो नि त।
भन्नुहुन्छ भने
यी विषयहरूमा हामी छलफल गर्न तयार छौँ। अब उहाँहरू चाहिँ अब यो समानुपातिक हो, उहाँहरू चाहिँ कहीँ न कहीँ उहाँहरूलाई कहाँ के कता चाहिँ अप्ठ्यारो परेको छ र उहाँहरूले बाहिर सुनेको चाहिँ अब दुई दलीय प्रणालीमा जान पर्यो भनेर चाहिँ थ्रेसहोल्डको कुरा उल्लेख गर्ने संविधानमा नै कुरा आएको छ।
समानुपातिक नै यतातिर चाहिँ राष्ट्रिय सभामा लग्ने भन्ने कुराहरू छ, कुरा छ।
अनि यो समानुपातिक हटाउने, समावेशिता हटाउने, प्रदेश हटाउने, जुन तहको चाहिँ हामीले राज्यको संरचना बनायौँ, प्रदेशलाई अधिकार नदिने कुरा कानुन बनाउनुतिर ध्यान नदिने, प्रदेश हटाउनेतिर। अनि प्रदेशमा चाहिँ प्रदेशमा मोडल परिवर्तन गरेर सुशासनतिर जानेतिर होइन, 20 जना 21 जना मन्त्री बनाएर मन्त्री के अरे फुटाएर मधेसतिर हेर्नुहोस् त, गाई जात्रा गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले।
मोडालिटी परिवर्तन गर्न सकियो, मोडल परिवर्तन गर्न सकियो।
अनि त्यता लैजाने, अनि जनतामा आलोचना भयो भनेर चाहिँ नि अर्कातिर लिएर जाने, यस्ता कुरामा संविधान संशोधन गर्न खोज्नुभयो भने सुशासनीय प्रणाली सुदृढ हुने होइन, झन् देश अराजकतातिर जान्छ।
तर प्रदेश र समानुपातिक प्रणालीको कारणले गर्दाखेरि चाहिँ मुलुकमा अप्ठ्यारो पर्यो, अप्ठ्यारो स्थितिहरू सृजना भयो भन्ने किसिमका बुझाइ पनि छ नि।
त्यो होइन, त्यो बिल्कुल त्यो होइन। त्यो किन होइन भनेदेखि तीन तहको सरकार ठिकै छ। तीन तहको सरकार बनाउँदा जस्तो प्रदेश सरकारमा नै दलहरू दर्ता गरेर दल आफ्नो आफ्नो नामका हुन सक्छन्, सङ्घको सरकार तलमाथि हुँदा बित्तिकै प्रदेशको सरकार पनि तलमाथि भइरहनु पर्ने जुन चाहिँ स्थिति अहिलेको बनेको छ। जस्तो स्थानीय पालिका त हुँदैन, स्थानीय पालिका त जुन रूपमा चाहिँ निर्वाचित भएर आयो, यो सङ्घको सरकार तलमाथि हुँदा बित्तिकै कुन दलबाट चाहिँ गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष वा मेयर उपमेयर जितेको भन्ने कुरा त फरक पर्दैन। हो, त्यो मोडेलमा हामीले चाहिँ प्रदेशको सरकारलाई स्थायित्व दिनको निम्ति हो भने छलफल गर्न सकिन्छ। यस्ता कतिपय जो अप्ठ्यारो परेका विषय छन्, यस्ता विषयहरूमा हामी छलफल गर्न सकिन्छ। तर अब दुई दलीय बनाउने हो, थ्रेसहोल्ड राख्ने हो भनेको यिनको बाबु ठक्का कसैको हो र? मैले यो किन भने यो अपशब्द नमान्नु होला, भाषण गर्दै हिँड्नु भएको छ उहाँहरूले।
साना दलले मुलुक बिगारेको त होइन नि।
दल खोलेर प्रतिस्पर्धा गरेर आउने राइट सबैलाई छ, त्यो राइटलाई किल गर्न पाइन्छ? अहिले जनमत हामीसित छ भनेर एक त सम्भावनै छैन, सम्भावनै छैन।
गरेर कसरी देखाउनुहुन्छ उहाँहरूले? एक त प्रतिनिधि सभामा उहाँहरू दुईजना मात्रै मिल्दाखेरि बहुमत हुँदैन। इनकेस त्यहाँ पनि राष्ट्रिय सभा त अहिले पनि एक सिटले भए पनि माओवादी चाहिँ सबभन्दा ठुलो छ।
त्यही कारणले गर्दाखेरि भागबन्डाको राजनीति चाहिँ हाइभाव हो कि होइन त हामीलाई यो चाहिँ साना साना दलहरूको कारणले गर्दाखेरि।
त्यो कुरा चाहिँ जनतामा जानु पऱ्यो नि, त्यो कुरा चाहिँ भागभन्डा जनताले दिएको मत ग्रहण गर्नु पऱ्यो नि कि लोकतन्त्र मान्दिनँ भन्नु पऱ्यो। लोकतन्त्र मान्ने हो भनेदेखि जनताले जुन साइजमा राखे त्यही साइजमा बस्न तयार हुनु पऱ्यो नि। हामी गठबन्धन गऱ्यौँ, गठबन्धन गरेर 43 सालमा ठाउँमा हामीले सङ्घीय सांसद उठायौँ, जम्मा त्यति पाइयो सिट गठबन्धन गर्दा, अनि हामीलाई चाहिँ प्राप्त भयो 32 सिट। मान्नु पऱ्यो नि। अहिले ठुल्ठुला कुराहरू भयो नि, 32 सिट हो हामी संसदमा जाँदा जनताले त्यही साइजमा बस्छ बनायो, भोलि ठुलो होला घटौँला।
त्यही 32 सिटको चाहिँ फेरि पटक पटक प्रधानमन्त्री बन्न खोज्छन्, त्यही कारणले गर्दाखेरि अप्ठ्यारो पर्छ।
नदिए भए हुन्थ्यो नि, नदिएको भए हुन्थ्यो नि, नदिएको भए हुन्थ्यो नि। अहिले त हुन्छु भन्नुभयो भने प्रधान के अरे प्रधान पक्नु न, अहिले त हुन्छु भन्नुभयो र उहाँहरू दुईवटा मिल्दा त जसको गणित पुग्छ यो प्रणालीमा जसले बहुमत सो गर्न सक्छ संविधानले गरेको व्यवस्था उही प्रधानमन्त्री हुने हो नि।
कार्ड फाड्ने, राजनीतिक कार्ड फाड्ने। अहिले पनि अप्ठ्यारो परिस्थिति आयो भनेदेखि त माओवादी केन्द्र त तमतरायो भनेर बसिरहेकै छ नि।
अब माओवादी केन्द्रले अप्ठ्यारो परिस्थिति भन्दा पनि अहिलेको ल्याएको प्रणालीको अग्रिम स्वामित्व भन्छु है मैले, अग्रिम स्वामित्व माओवादीसँग छ, अरू पनि सहभागी हुनुभएको हो, अरूलाई मैले पुरै इन्कार गर्न खोजेको होइन, तर मुद्दा उठाउने, समावेशीको मुद्दा उठाउने, सङ्घीयताको मुद्दा उठाउने, राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सम्भव छ भनेर रगत बगाउने मुद्दा उठाउने, जनतामा लैजाने र हुँदो रहेछ भन्ने कुराको चाहिँ प्रकटीकरण गर्ने, प्रस्तुति गर्ने र जनतालाई जागरण ल्याउने काममा त माओवादीले गरेको हो नि।
तपाईँकै भाषालाई भर्खरै मात्रै सापटी लिने हो भने पनि। हो,
त्यस कारण यो
त्यसको श्रेय माओवादीलाई जान्छ।
प्रणालीलाई कहीँ न कहीँ सरकारको तर्फबाट तोडमोड गर्ने स्थिति आयो भने माओवादी चाहिँ अगाडि बढ्छ।
सङ्घीयता र समानुपातिक प्रणालीको कारणले गर्दाखेरि मुलुकमा अराजकता निम्तिएको चाहिँ हो कि होइन?
दलले भ्रष्टाचार सुशासनतिर हात नहाल्ने, रोक्ने, आफ्नो मान्छेको बारेमा प्रश्न उठ्यो भनेदेखि दौड्दै राति राति गएर, मैले यति भने भन्दाखेरि मलाई नभन्नु होला, राति राति गएर त्यति बेलाका प्रधानमन्त्रीलाई यो किन गरे भन्ने, अनि समानुपातिकले दोष दिने, राम्रो गर्न सक्नु पऱ्यो नि। समानुपातिकले के बिग्राएको छ उहाँहरूलाई? ल मान्नुहोस्, अहिले केपी ओली उहाँहरूले चाहिँ प्रष्ट चाहिँ दुई तिहाईको हैसियतमा हुनुहुन्छ, समानुपातिकले उहाँलाई सुशासनका काम गर्न, राज्यमा चाहिँ आर्थिक प्रणाली अगाडि बढाउनु, विदेशी अनुदान ल्याउन, डोनरहरू खोज्न, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई यहाँ ल्याउनलाई खेल छेक्यो। समानुपातिक निर्वाचन प्रणाली छेकेको छ, काम नगर्ने अनि दोष त्यहाँ दिने, अनि उहाँहरूले गर्नुभएको छ।
लगभग
समानुपातिकमा जुन समुदायको अधिकारको लागि छुट्याइएको सिट हो, माओवादी मात्रै चोखो छ, माओवादी मात्रै चोखो छ, माओवादी चोखो छ।
त्यसमा चाहिँ माओवादी कङ्ग्रेसले नै हेरेको छ, माओवादी त्यसमा चोखो छ।
म तपाईँलाई भन्छु, अरू हेर्नुभयो भने अर्कै तरिकाले आएको छ। समुदाय त्यही आएको छ, निर्वाचन आयोगले स्वीकार गर्दैन, तर त्यो त सम्बन्धित चाहिँ समुदायलाई छुट्याएको, सम्बन्धित समुदायमा पनि जनता लेभलको लागि छुट्याएको हो नि। हिसाब गर्नु होला, नोट गर्नु होला।
अलिकति पार्टी केन्द्रित कुरा अलिकति थोरै गरौँ। पार्टीमा पनि पछिल्लो समय चाहिँ पुस्तान्तरणको कुराहरू निकै व्यापक रूपमा चाहिँ उठिरहेको छ। माओवादी आफै पनि अब 84मा चाहिँ एक्लै अगाडि बढ्न सक्छ कि सक्दैन अथवा अरू कसैको चाहिँ बुइ चढेरै अगाडि बढ्नुपर्ने पो अवस्था आउने हो कि भन्ने किसिमका विश्लेषणहरू भइरहेको छ। यसमा चाहिँ के छ कुरा?
अनि यो चाहिँ ठिकै होइन, यो ठिकै बहस चाहिँ हाम्रो पार्टीमा उठेको छ।
पुस्तान्तरणबाट जाउँ कुरा।
यो आज उठेको होइन, आज फेरि उठ्यो।
उठ्यो।
हामी जनयुद्धबाट शान्ति प्रक्रियामा आउने बेलाको चुनमाङ बैठक भन्छु है मैले, धेरै पब्लिकलाई थाहा नहुन सक्छ यो कुरा। त्यति बेला पनि यो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बारेमा छलफल गर्दै पहिलो पुस्ताको फर्स्ट लिडर चाहिँ तलमाथि हुँदा बित्तिकै वा लिडरसिप गर्न सक्दा पार्टी नै कोल्याप्स हुने जुन स्थिति देखा पर्यो, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर हामीले चाहिँ सेनामा, त्यसपछि गएर चाहिँ सरकारमा, अनि त्यसपछि गएर पार्टीमा चाहिँ 3 in 1 भनेको चाहिँ युवा पुस्ता, प्रौढ चाहिँ वृद्ध, यी तिनटैको संयोजन हुनुपर्छ भनेर हामीले त्यति बेलादेखि उठाएको थियौँ। बिचमा अलिअलि झिकझ्याक भयो, फेरि अहिले बहस उठेको छ। त्यो बहसले राम्रै गर्छ, किनभने प्रचण्ड आफै पनि जहिलेसुकै लिडरसिप भइरहन्छु भन्नुभएको छैन, उहाँले बहस चाहिँ प्रस्तावित गरेर छलफल चलाउनु भएको छैन। ल मेरो बारे पनि तपाईँलाई केही टिप्पणी छ, अब छोडे होइन अर्को पात्र
अब अर्को पात्र को त भन्ने कुरा पनि छ। आज त यतिसम्म कि रघुजी पन्त होइन, सम्भवतः रघुजी पन्तले चाहिँ आज चाहिँ संसद बैठकमा यदि प्रतिपक्षी नेता तपाईँ हुन चाहनु भनेदेखि दिनुहोस् न त जनार्दनलाई भनेर पनि भने।
होइन, उहाँले त होइन, उहाँले कोही त्यस्तो चाहिँ त्यसरी कोही कतै पनि टिको लगाइदिएर हुने कुरा होइन।
जनार्दन सर्वाई पो हो कि अथवा चाहिँ अरू कोही पात्र छन्?
बृहत छलफलपछि कार्यकर्ताको स्वामित्व लिएर टिमबद्ध रूपमा एउटा टिमलाई अगाडि बढाउने र त्यो टिममध्येको पनि जसले कार्यकर्ताको, जनताको अहिलेको परिस्थितिको नेतृत्व गर्न सक्छ उही नेताको रूपमा आउने हो। अहिले प्रचण्डलाई हटाएर अर्को बनाउँछु भनेर सम्भव छैन। अहिले समकालीन उही स्तरका साथीहरू एउटा टिम छ, त्यो टिमलाई चाहिँ सामूहिकतामा जिम्मेवारी दिने, त्यसमध्येबाट ल्याउने र यो बहस चाहिँ हामीले महाधिवेशनमा गएर टुङ्गो लगाउँछौँ।
जनताको घर दैलोमा चाहिँ माओवादी केन्द्र कसरी अगाडि बढ्छ, के भनेर जान्छ?
अब बढ्छ हामी दसैँ, यो अहिले हामी यो भदौभरिमा हामीले सबै प्रदेशहरूको सुझाव लिन्छौँ, परामर्श बैठक, त्यसपछि हामी केन्द्रीय समितिको छोटो बैठक बसेर कार्यक्रम बनाउँछौँ र जनतामा जान्छौँ। के के मुद्दा लैजान्छौँ त आज मोटामोटी आज पनि के अरे पूर्व प्रधानमन्त्रीले केही विषयहरू प्रतिपक्षी दलको हैसियतले छनक दिनुभएको छ।
छनक त दिनुभएको छ।
यस्तै मुद्दा लिएर हामी चाहिँ सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै अगाडि बढ्ने कुरा
माओवादी केन्द्रलाई फेरि एकपटक पत्याउने आधार बन्छ कि बन्दैन नेपाली जनताले? कुनै बेलामा म्यासिभ भोट दिएकै हो, जति बेला जङ्गल छोडेर चाहिँ यतातिर आएका थिए।
मलाई लाग्छ बन्छ। अनि माओवादी यस्तो माओवादी हो त्यही खोज्दैछौँ। अर्को कुरा पनि तपाईँले भन्नुभयो भने जति बेला 64मा हामीलाई मत दिएका थिए, जसले दिए पनि, जुनसुकै पार्टीमा प्रवेश गरेको भए पनि हामीले खोज्ने भनेका छौँ। को को पिएलए थिए, को को चाहिँ जनमुक्ति सेना भएर बसेका थिए, मिलिसियामा थिए, को कोले चाहिँ भोट दिए, ती कहाँ छन्, नखोजेर गल्ती भयो, त्रुटि भयो, हामी त्यसलाई चाहिँ खोज्दै जाने, सङ्कलन गर्ने, भेट्ने भन्ने कार्यक्रम लिएर हामी जान्छौँ। र माओवादी चाहिँ यो टाँसिएर उठ्दा पनि कमजोर भयो। माओवादी त्यसो त 48मा पनि थियो नि, अर्कै नाममा थियौँ हामी, त्यसो त त्यति बेलै थियो नि। जति हामी कुनै पनि हो, कुनै पनि सरकारमा त्यो कसैले बुझेको छ भने त म अहिले तपाईँको यसबाट खारेज गर्छु, त्यो कुरा उहिल्यैदेखि भनेका हुन्, सिद्धिन्छ भनेर।
84मा त माओवादी सकिन्छ भन्ने बुझाइ पनि छ।
माओवादी एउटा आन्दोलन हो, चाहे चाहिँ दुबईमा गएर भाँडा माझेको होस्, चाहे चाहिँ गाउँमा गएर दुःख गरेको होस् या मकै पोलेको होस्, हिजो दुःख पाएको चाहिँ पार्टीले हेर्न नसके पनि उसको आस्था बचेर बसेको छ।
हो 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 हो
त्यो चाहिँ आन्दोलनमा लागेका मान्छेहरू जीवित हुँदासम्म त्यो मुभमेन्टको चाहिँ कहिल्यै पनि अन्त हुँदैन। त्यस कारण कसैले धारे हात लाएर आउँदैन 64 कहाँ चाहिँ भन्छ भने पनि हामीले चाहिँ त्यसको जवाब दिन्छौँ।
भन्छ भनेदेखि प्रचण्ड स्वार्थी छन्, कसैको पनि बन्दैनन्, त्यही भएर 84मा पनि कसैको पनि बन्नेवाला चाहिँ छैनन् भन्ने बुझाइ छ। न त आफ्नोकै बने न त पराईकै बने।
हो, त्यो कुरा चाहिँ अरूको त अरूबाट कहीँ न कहीँ यो बाटो रूपमा हामीलाई ओलाइन्छ भनेर चाहिँ गठबन्धन गरेको होइन।
अब माओवादी केन्द्रभित्रैबाट पनि विरोध छ नि, अब विगतमा पनि थियो, अब अहिले पनि जनार्दनको कुनै न कुनै रूपमा चाहिँ अब्जेक्सनहरू त आइरहेकै छ नि।
हामी होइन, हामी भित्र खास विरोध छैन। कसले भन्यो विरोध छ? कहाँ छ विरोध? अहिले छैन। उहाँले त लिडर कहीँ के अरे जनार्दनले कहीँ प्रचण्डको विकल्प अर्को म हुन्छु भन्नुभएको छ र आज त अरूले होइन, उहाँले त छलफल उठाउनु भएको, तपाईँहरू पनि भ्रम नहुनु होला।
यत्रो चाहिँ न्युजहरू आवाज उठ्नु भनेकै त्यही कुरा हो नि।
उहाँले छलफल उठाउनु भएको अहिले तपाईँले सुरुमा गरेको प्रश्न जस्तै अहिले प्रचण्ड नै हो, प्राधिकार प्रचण्ड नै हो, नेता उहाँ नै हो, उहाँलाई नै बनाऊ।
हो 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 अँ
तर साङ्गठनिक जिम्मा, सङ्गठन विभागको जिम्मा भए, महासचिवको जिम्मा भए, अरू कुनै त्यस प्रकार चाहिँ सङ्गठन ह्यान्डलिङ गर्ने जिम्मा चाहिँ नयाँ पुस्तालाई दिनुहोस् र तपाईँले अलिक बढी त्यतापट्टितिर मेहनत गर्नुहोस् भन्ने पो प्रस्ताव हो त, हटाउने प्रस्ताव त होइन नि अहिले। त्यसो भएर प्रचण्ड सक्रिय हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, त्यसरी हिँड्नुभएको छ। अनि साथीले तपाईँ बाहेक अहिले अर्कोलाई खोजेर झन् पार्टी सम्हालिन्न भनेर उहाँकै नेतृत्वमा पुनर्गठन गर्ने भनेका छौँ।
अघि हामीले कार्यक्रमको सुरुवातमा तपाईँले नै उठाउनु भयो शिक्षा क्षेत्रको, तपाईँ आफै शिक्षा मन्त्री पनि बनिसक्नु भएको, शिक्षा क्षेत्रलाई नजिकबाट बुझ्नुभएको मान्छे, के कारणले गर्दाखेरि पछिल्लो चाहिँ भाँडभैलो भाँडभैलो शिक्षा क्षेत्रमा सुमना श्रेष्ठ आइसकेपछि अलिकति तरङ्गित होइन न्युज बनेको छ शिक्षा क्षेत्र, हाम्रो युनिभर्सिटी, समस्या चाहिँ कहाँनिर छ?
अनि सुमनाजीले चाहिँ अलिकति यो शिक्षामा राजनीतिक हस्तक्षेप हुन दिन्न भन्नुभएको हो।
होइन, मैले चाहिँ त्यो विषयलाई चाहिँ न्युजमा आउन खोज्यो भन्ने न्युज मेकिङ विषय बन्न खोज्यो।
उहाँले होइन, उहाँले अब होइन, उहाँले चाहिँ अब धेरै नै ठुलो चाहिँ गर्नुभयो भन्ने त मलाई लाग्दैन। तर अब शिक्षा क्षेत्रमा लागेका शिक्षक, प्राध्यापकहरू, विद्यार्थीहरू विश्वविद्यालय चाहिँ तालाबन्दी गर्ने, रोक्ने, यो चाहिँ अलिकति पोलिटिकल हस्तक्षेप हो, म यसमा मान्दैन, म अडान लिन्छु भन्नुभएको कुरा हो। अलिअलि त्यसले पनि प्रभाव पारेको छ। तर अहिलेको सरकारले त छनक त ल्याएन। अहिलेको सरकारले त मैले यस अर्थमा भन्न खोजेँ कि त्रिभुवन विश्वविद्यालय सुधार्ने भनेर अहिलेको चाहिँ बालवाला भिसीले होइन, अनि भिसीले चाहिँ म दृढतापूर्वक चाहिँ प्रचण्डले हस्तक्षेप गर्नुभएको थिएन।
त्यहाँ भन्नको लागि चाहिँ कङ्ग्रेस एमालेको चाहिँ मिलिजुली भन्ने, अनि उतातिर चाहिँ कन्फ्रन्टेसन त्यहीँ भित्रबाट आउने।
तपाईँको अनुकूलताको को हो, तपाईँले टिम बनाएर चाहिँ विश्वविद्यालय राम्रो बनाउनुहोस् भनेर फेरि छोडिदिनु भएको थियो। अहिलेको चाहिँ प्रधानमन्त्री त कुलपति घसियाले त चाहिँ त्यहाँ त हस्तक्षेप गर्न थालिहाल्नुभयो, त्यसले झन् बन्दैन। त्यस कारणले शिक्षालाई सुधार गर्नुको निम्ति शिक्षामा चाहिँ मेरिट बेसका आधारमा योग्य व्यक्तिहरू प्रतिस्पर्धाद्वारा ल्याएर स्वतन्त्रतापूर्वक चाहिँ काम गर्ने वातावरण चाहिँ राज्यले बनाउनुपर्छ।
पोलिटिसाइज किन हुन्छ हाम्रो शिक्षा क्षेत्र?
पद चाहिएर मेरो पक्षको चाहियो, उसको पक्षको चाहियो भनेर चाहिँ आफ्नो पक्षको पनि योग्य छ भने ठिक छ, तर योग्य मान्छे आउनु पऱ्यो नि त्यहाँ। योग्य मान्छे आउनुको निम्ति पक्ष र विपक्ष गर्ने कुरा हुँदैन थियो। त्यो कुरा चाहिँ सबभन्दा बढी चाहनुहुन्छ अहिलेको बालवाला प्रधानमन्त्रीले, अनि त्यही भएर भदौलो सुरु भएको छ। नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
समयको जाँदा जाँदै शिक्षा क्षेत्रको कुरा उठाइहाल्यौँ, तपाईँहरू जनमुखी शिक्षा भनेर कुनै बेलामा चाहिँ लाग्नुभयो, त्यसको ठ्याक्कै परिभाषा चाहिँ के हो?
अब उत्पादनसित शिक्षालाई जोड्ने, खालि थ्योरिटिकल मात्रै होइन, उत्पादनसँग जोड्ने, जस्तो पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि हामीले लिएका थियौँ, त्यो निरन्तर अगाडि बढोस् भन्ने चाहिँ सरकारमा हुँदैन केही सुधारका कामहरू हामीले गर्न खोज्यौँ। जस्तो चाहिँ तपाईँको यो के अरे दिवा खाजाको कुरा, पढ्दै कमाउँदै जस्ता कतिपय कुराहरू, केही नयाँ कामहरू चाहिँ सुरुवात भएका छन्, तिनको निरन्तरता यो सरकारले दियोस्। र झन्डै 200 भन्दा बढी विद्यालयहरू छानिएका पनि छन् त्यो पढ्दै कमाउँदैमा। अब विश्वविद्यालयले पनि त्यसले पनि जोडेर खालि शिक्षा भनेको थ्योरिटिकल पढाइ मात्रै होइन, उत्पादन र रोजगारसँग शिक्षालाई जोड्ने कुरा हामीले उठाएका हौँ। अब जनवादी राज्य नै नआएको हुँदाखेरि जनवादी शिक्षा लागू गर्न सक्ने स्थिति थिएन, जनवादी नै आएन नि, सरकारै आएन नि हाम्रो, होइन।
त्यही कारणले गर्दा त्यो कहीँ पनि एक्जिस्ट चाहिँ गर्दैन है त्यो विषय चाहिँ।
त्यसो भएको हुँदाखेरि चाहिँ अलिकति सुधारका कुरा मात्रै हामीले गरेको
किनभने अहिले चाहिँ बहस कसरी पनि आएको छ भनेदेखि यदि ठिक छ नि पोलिटिसाइज हुन्छ भनेदेखि राजनीति हुनु गलत होइन, दल विशेषको झन्डामुनि चाहिँ विद्यार्थीहरू जानु अथवा चाहिँ युनिभर्सिटी जानु त्यो चाहिँ गलत हो। यदि कसैले चाहिँ साँच्चै नै आफ्नो एजेन्डा केही राख्न चाहन्छ भनेदेखि त त्यो अनुसारले अगाडि बढाउन, जस्तै कि अब दिल्लीमा चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटी छ, एउटा किसिमको आस्था उसले क्यारी गर्छ भनेर भन्ला, त्यस्तै किसिमको फर्मेटमा जाउँ न भन्ने बुझाइ पनि छ।
होइन। अब कसैले आस्था छ होइन, आस्था म पनि के भन्छु भने आस्था होइन, आस्था राख्ने कुरालाई प्रतिबन्ध लाउन सकिँदैन, ट्रेड युनियन अधिकारलाई प्रतिबन्ध लाउन सकिँदैन, तर दलै पछिका जतिवटा दल छन् त्यति दलै पछिका प्राध्यापक सङ्गठन, दलै पछिका चाहिँ कर्मचारी सङ्गठन, दलै पछिका चाहिँ विद्यार्थी सङ्गठनहरू, अनि दलै पछिका चाहिँ त्यहाँभित्र सम्बन्धित चाहिँ मजदुरका सङ्गठनहरू बनाएर जो डिस्टर्ब गर्ने अनि ताला चापी लगाउने, आफ्नो अनुकूलता भएर भनेदेखि चाहिँ पठन पाठनलाई डिस्टर्ब गर्ने गरी तालाबन्दी गर्ने, तालाचापी लगाउने, हडताल गर्ने, नारा जुलुस गर्ने र त्यो खास गरी पदको लागि लिएर, सुधारको लागि लिएर भए त बरु राम्रै कुरा हुन्थ्यो।
मैले चाहिँ त्यही मात्रै जान्न खोजेको।
पद प्राप्तिको लागि लिएर गर्ने जुन प्रचलन छ त्यसको चाहिँ शिक्षा क्षेत्रमा अन्त हुनुपर्छ।
हुन्छ, हस् देवेन्द्र सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, केही भनाइ राख्ने अवसर दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद सर। दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।